भक्त महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार छ। चैते दशैं अथवा नवरात्र प्रवेशको जानकारी विशेष भिडियो लिएर यहाँहरूका बीचमा उपस्थित छु। यो कर्म चैते दशैं भित्रमा गर्नुहोस् अथवा चैतको 27 गतेदेखि वैशाखको 5 गते भित्रमा पर्ने नवरात्रीमा यी यी कर्म गर्नाले तपाईलाई हुनेछ लाभैलाभ भनेर भन्दा फरकै नपर्ने तरिकाले बताउँदैछु। विश्व दर्शन युटुब च्यानल हेर्नुभएका विश्वभरिका भक्त महानुभावहरू, मैले यहाँहरूलाई यो जानकारी गराउँदै गर्दा चैत्र नवरात्र नौरथा आरम्भको विषयमा जानकारी गराउँछु। चैत्र शुक्ल प्रतिपदाको दिनदेखि देवीको नवरात्र सुरु हुन्छ, अर्थात् 2080 सालको चैत महिनाको 27 गतेदेखि यो नौरथाको शुभारम्भ हुन्छ। एकै मुहूर्त भए पनि द्वितीयसँग जोडिएको प्रतिपदालाई लिनुपर्छ भनेर बताइएको छ। मुहूर्त भनेको दिन र रातको 15-15 भागको एक भाग हो पनि भनिएको छ। सामान्यतया 2 घडी 48 मिनटको समयलाई एक मुहूर्त भनिन्छ। 2 घडी अर्थात् 48 मिनटको समय, एक घडीमा 24 मिनट हुन्छ, 2 घडीमा 48 मिनट हुन्छ। यही 2 घडीलाई एक मुहूर्त भनेर बताइएको छ। र सबैतिरका लागि यही परिणाम बुझ्नुपर्छ। पारण आदि गर्ने विशेष कुराकानीको निर्णय गर्दा नवरात्रको सम्बन्धमा भए जस्तै सम्झनुपर्छ र यसका लागि पनि विशेष गरेर यो पावन बेलामा नवरात्रको प्रारम्भ भएपछि प्रपेयम सर्वमा सामान्य भूतेभ्य प्रतिपादिता अस्या प्रदानात् पितरस्तृप्यन्तु च पितामह। साधारण प्राणीहरूका लागि तयारी गरिएको पानी पियाउने ठाउँ अथवा कुवादान, ट्याङ्की दान, पानी दान गरियो भने यसको दानद्वारा मेरा पितृहरू र पितामह सबै तृप्ति हुन् भनेर त्यसरी दान गरिएको पौवामा अनिवार्य रूपले 4 महिनासम्म पानी व्यवस्था गरिदिने, पौवा दान गर्ने र ब्राह्मणका घरमा प्रत्येक दिन पानीको घडा दान गर्ने। यसरी दान गर्दा ब्रह्मा विष्णु शिवको स्वरूप हो, यसको दानको प्रभावले मेरा सबै इच्छाका फल हुन् भनेर दान गर्ने प्रचलन छ। यदि पौवा दान र पानी दान, ट्याङ्की दान, खानेपानीको त्यस किसिमको पाइप दान गर्नुभयो भने यो पावन बेलामा गर्न सबैभन्दा राम्रो उत्तम मानिएको छ। र पानी दान गर्ने प्रतिपदालाई नै प्रतिकल्पक पनि भनिएको छ। वैशाख शुक्ल तृतीया, फाल्गुन कृष्ण तृतीया, चैत्र शुक्ल पञ्चमी, माघको त्रयोदशी, कार्तिकको सप्तमी, मङ्सिरको नवमी, यी सबैलाई कल्प आदिका रूपहरू सम्झनुपर्छ। कल्प जस्तै हुने यिनीहरू। अब वैशाख शुक्ल तृतीया, फाल्गुन कृष्ण तृतीया, चैत्र शुक्ल पञ्चमी, माघको त्रयोदशी, कार्तिकको सप्तमी र मङ्सिरको नवमी तिथि र यी तिथिहरूमा श्राद्ध गर्दा पितृहरू पनि तृप्त हुन्छन् भनेर बताइएको छ। र यही चैत्र शुक्ल प्रतिपदा, चैत्र शुक्ल प्रतिपन मत्स्य जयन्ती तेके, चैत्र शुक्ल प्रतिपदालाई नै मत्स्य जयन्ती मान्नुपर्दछ भनेर केही आचार्यहरूले मत राखेका छन्। र यही दिन चैत्र महिनामा दही, दुध, घिउ, मह नखाने र ब्राह्मण दम्पतिको पूजा नगर्ने नियम स्वरूपको गौरी व्रत सम्पन्न गर्नुपर्दछ। र चन्द्रव्रत चैत्र शुक्ल द्वितीयका दिन, अब द्वितीयका दिन अर्थात् 28 गतेका दिन बेलुकी पख रातको सुरुमा बालचन्द्र कलिला वा भर्खर बढ्दै गरेका चन्द्रमाको पूजा गरेर चन्द्रव्रत समापन गर्नुपर्दछ भनेर पनि बताइएको छ। र यही बेलामा समादरणीय श्रद्धालु भक्तजन भगवानका कृपाले महिनाभरि नै झुला झुलाउने, जसरी श्रावण महिनामा राधा कृष्णलाई झुला झुलाइन्छ त्यही तरिकाले गौरीलाई र शङ्करलाई, शिवजीलाई, पार्वतीलाई चैत्र महिनाभरि झुला झुलाउन सकिन्छ भनेर शास्त्रले उद्बोधन गरेको छ, बताएको छ। यसै समयमा दमनका फुलहरू गौरी, पार्वती र शिवजीको पूजन गर्नु यिनी दमनका फुलहरूद्वारा। चैत्र शुक्ल तृतीयाका दिन शिवसहित पार्वतीको पूजा गरेर, अर्थात् यो तृतीया कहिले पर्यो भन्नुहुन्छ भने 29 गतेका दिन एक मुहूर्त भए पनि चतुर्थसँग जोडिएको तृतीया लिएर द्वितीयसँग जोडिएको नलिइकन चतुर्थीसँग जोडिएको तृतीयामा वैधृति आदि योग परेको रहेछ भने त्यसैलाई लिनुपर्छ। अघिल्लो दिन द्वितीयसँग जोडिएको तृतीयालाई निषेध गरी बताइएको पनि छ भनेको छ। यो कुरा गुरुहरूलाई बताएको हो, तपाईहरूलाई पनि मैले भन्ने। अब भक्त महानुभावहरू, मनवादी श्राद्ध नित्य श्राद्ध हुन्। श्राद्धका विषयमा पनि यहाँ बताइएको छ। र अब यहाँ श्रीरामको झुला र व्रत मनवादी तिथिहरू भनेर बुझ्नुपर्छ। चैत्र शुक्ल तृतीयाका दिन श्रीरामचन्द्रको झुला झुलाउने उत्सव गरेर एक महिनासम्म पूजासहित त्यो झुला झुलाउने, हल्लाउने काम, झुलाउने काम गर्नुपर्छ। अरू देवताहरूको पनि झुला झुलाउने प्रक्रिया यही हो। तृतीया एउटा मनवादी तिथि पनि हो। सबै मनवादी तिथिहरूको निर्णय बताइन्छ यही तृतीयामा। मनवादीको विस्तरण यस्तो छ। चैत शुक्ल पक्षको तृतीया पूर्णिमा, जेठको पूर्णिमा, असारको शुक्ल पक्षको दशमी र पूर्णिमा, साउनमा कृष्ण पक्षको अष्टमी र भदौमा शुक्ल पक्षको तृतीया, असोजमा शुक्ल पक्षको नवमी, कार्तिकमा शुक्ल पक्षको द्वादशी पूर्णिमा, पुषमा शुक्ल पक्षको एकादशी अनि माघमा शुक्ल पक्षको सप्तमी, फाल्गुनमा पूर्णिमा र औँसी, यी 14 मन्वन्तरका तिथिहरू हुन्। 14 मन्वन्तर बताइएको छ कि छैन? त यी तिथिहरूमध्येमा शुक्ल पक्षमा रहेका मनवादादिहरूलाई देवकार्य र पितृकार्यहरूका लागि लिँदा चाहिँ जुन पूर्वाह्नभरि रहनेछन् तिनी दिनलाई लिनुपर्छ। यहाँ पूर्वाह्न भनेका दुई दिनलाई दुई भागमा बाँड्दा, दिनलाई दुई भागमा बाँड्दा पहिलो आधा भाग हो भनेर बताइयो। अब दिन र रात बराबर हुने विषुवन नामले प्रसिद्ध वैशाख संक्रान्ति र कार्तिक संक्रान्ति, यी दुई संक्रान्तिमा त्यस्तै अयत नामले प्रख्यात सबभन्दा लामो हुने दिनमा पर्ने साउने संक्रान्ति र सबैभन्दा छोटो दिनमा पर्ने माघे संक्रान्तिमा 14 मन्वन्तर तिथिमा 4 युगादि तिथिमा पनि पिण्डरहित आमान्नले श्राद्ध गर्नुपर्दछ। श्राद्ध गर्नुपर्दछ भने यो विषुन नाम भनेको यो वैशाखे संक्रान्तिमा। र यी तिथिहरू शुक्ल पक्ष भए पूर्वाह्न र कृष्ण पक्ष भए अपराह्नमा कृत्य श्राद्धहरू गर्नु पनि भनेर बताइएको छ। अब यही विषयमा भक्त महानुभावहरू शुक्ल लागेपछि चैत्रको भगवानका प्रसिद्ध 10 अवतार मध्ये कुन कुन अवतार कुन कुन दिनमा कति कति बेला उत्पन्न भएको थियो त्यही समयलाई लक्षित गरेर जयन्ती मनाउने र व्रत उपवास गर्ने परम्परा अनुसार भक्तहरूका सुविधाका लागि ती अवतारको उत्पत्ति तिथि समय यहाँ बताइन्छ। चैत्र शुक्ल तृतीयाका दिन अपराह्न समयमा मत्स्य अवतारको जन्म भएको। यो चैत्र शुक्ल तृतीया कहिले पर्यो भन्नुहुन्छ भने चैत्र शुक्ल तृतीया भनेको 29 गते पर्यो। मत्स्य अवतार भगवानले अनि सत्यव्रत भगवान व्रतलाई रक्षा गरेको बेला। कूर्म अवतारको उत्पत्ति वैशाख शुक्ल पूर्णिमाका दिन मध्याह्नको बेलामा भएको कूर्म अवतार कछुवा। भाद्र शुक्ल तृतीयाका दिन अपराह्नमा बाराह अवतारको उत्पन्न भएको। वैशाख शुक्ल चतुर्दशीका दिन साँझ पख नरसिंह अवतारका रूपमा भगवान प्रकट हुनुभएको वैशाख शुक्ल अनि चतुर्दशीका दिन। भाद्र भदौको द्वादशीको मध्याह्नमा भगवान द्वादशी श्यामले पक्ष भनेको छ, भगवान वामन प्रकट हुनुभयो। वैशाखको शुक्ल तृतीयाको दिनमा परशुरामको उत्पत्ति भएको वैशाख शुक्ल तृतीया, जसलाई अक्षय तृतीया भन्दछौँ। धेरैले उहाँको जन्म प्रदोषकालमा बेलुकी पख भएको भनेर भन्छन्। दशरथका पुत्र भगवान श्रीरामको जन्म चैत्र शुक्ल नवमीको मध्याह्न कालमा भएको, अर्थात् चैत्र शुक्ल नवमी कहिले पर्यो भन्नुहुन्छ भने वैशाखको 5 गते पर्यो। र श्रावण कृष्ण अष्टमीका दिन आधा रातमा भगवान श्रीकृष्णको उत्पत्ति भएको हो। भगवान बुद्धको जन्म आश्विन असौजको शुक्ल दशमीका दिनको सन्ध्याकालमा भएको, यसरी बताएको छ। श्रावण शुक्ल षष्ठीका दिन सन्ध्याकालमा भगवान कल्कीको जन्म भएको साउनमा। र यी अवतारको पूजा व्रत आदिका तिथि सम्बन्धित तिथि यकिन गर्दा अवतार अनुसार बताएका तिथिको खास समयभरि सम्बन्धित तिथि परेको छ कि छैन हेरी त्यो समय र त्यो समयको तिथिलाई लिनुपर्दछ। यस विषयमा विचार गर्दा मत्स्य, कूर्म, वराह, बुद्ध, कल्की अवतारमाथि बताएका भन्दा बेग्लै आषाढ आदि महिना फरक पारेर, एकादशी आदि तिथि फरक पारेर, प्रातःकाल आदि समय फरक पारेर समेत अन्य विद्वानहरूका वचनअनुसार जयन्तीहरूका विषयमा भनिएको देखिँदा तिनीहरूका सम्बन्धमा कुन विकल्प अपनाउने हो सोको व्यवस्थापन गर्नुपर्छ र आफूले मानिआएको पक्षअनुसार तिनको उपवासकले उपवास गर्नु र राम जयन्ती, कृष्ण जयन्ती र नृसिंह जयन्ती चाहिँ नित्य व्रतका रूपमा रहेकाले तिनीहरूको सबैले उपवास बस्नु भनेर बताइयो। मध्याह्नभर व्याप्त रहने चैत्र शुक्ल चतुर्थीका दिनमा लड्डु आदि प्रसाद सहितको पूजा सामग्रीले जसमा दमनाको फल समेत रहेको होस् भनेर भनिएको छ।
अब यो दमना भनेको गोदावरी फुलको जस्तै मसिना पात हुने, पहेँला र मसिना फुल फुल्ने एउटा राम्रो जातको फुलको बोट वा फुललाई दमना भनिन्छ। कसै कसैले मौलासिरी बकुल पुष्पलाई नै दमनक वा दमना भनिन्छ भनेका छन्। दमनकलाई कामदेवको प्रिय प्रतीक मानिन्छ र गणेशजीको पूजा गर्नाले दमनाको फुलसहित बोट अर्पण गरी रोपिदिनु, त्यसो गर्नाले विघ्ननाश हुन्छन् भनेको यो चैत्र शुक्ल चतुर्थी भनेको कहिले पर्यो भन्नुहुन्छ भने चैत्र शुक्ल चतुर्थी भनेको 30 गते पर्यो। यो दिन गणेशजीको पूजा गर्नु भनियो। अब चैत्र शुक्ल पञ्चमीका दिन अर्थात् वैशाख 1 गतेका दिन अब नागहरूको पूजा गरी दुध र घिउ नैवेद्य चढाउनु, यस दिन नागको पूजा गर्न पनि सकियो वैशाखको पञ्चमी परे हुनाले। पञ्चमीमा लक्ष्मीको पूजा पनि गर्नु, उच्चैश्रवा इन्द्रको घोडा आदिको पूजा गरिने हयव्रतको विषयमा पनि चर्चा गरिएको छ। र यी सबै कुराहरूका लागि निर्णय अनुसारको पञ्चमी तिथि लिनु र यसपछि कुराहरूमा यस्तै गर्नु। जहाँ विशेष निर्णय बताएको हुँदैन त्यहाँ पहिले प्रथम परिच्छेदमा बताएको निर्णय नै काम गर्नु। र सप्तमीको दिन सूर्य, नवमीका दिन देवीका दमनाका फुलहरूद्वारा पूजन गर्नु। त्यसपछि पूर्णिमा र चैत्र शुक्ल पूर्णिमाका दिन सबै देवताहरूको पूजा गर्नु भनेर बताइएको छ। चैत्र शुक्ल अष्टमीका दिन देवी भवानीको उत्पत्ति भएको थियो। भवानीको पूजाका लागि अष्टमी लिँदा नवमीसँग पछिल्लोसँग जोडिएको लिनु। चैत्राष्टम्यम महायात्राम भवान्यम कारयत सुधि अष्टाधिका प्रकर्तव्य सतकृत्वा प्रदक्षिणा। यसै आधारमा लोकमा चैते दशैंका नामले प्रसिद्ध चैत्राष्टमीका दिन देवीका भक्तहरू विभिन्न शक्तिपीठहरूमा गई दुर्गाका श्रद्धा भक्ति पूजा अर्चना वन्दना प्रदक्षिणा भजन कीर्तन गरेर उहाँसँग आशीर्वाद लिन्छन्। चैत्र शुक्ल अष्टमी जगज्जननी माता दुर्गा भवानीको अवतरण भएको दिन हो। यस दिनमा भुवनेश्वरी माता दुर्गाको पूजा उपासना प्रदक्षिणा गर्ने विधि स्कन्द अनुसारमा स्कन्द पुराणमा पनि बताइएको छ। त यसरी रामनवमी पुनर्वसु नक्षत्र अर्थात् वैशाखको 5 गतेका दिन पुनर्वसु नक्षत्र भएको चैत्र शुक्ल नवमीका दिन मध्याह्नमा कर्कटमा लग्नमा सूर्य मेष राशिमा रहेको र 5वटा ग्रह उच्च स्थानमा रहेका बेला भगवान श्रीरामको जन्म भएको कुरा चैत्र शुक्ल नवमीको दिनलाई रामनवमीको भनेर बताइएको छ। त्यो नवमी मध्याह्नव्यापी रहेछ भने त्यसै दिन उपवास बस्नु। 2 दिन नवमी छ भने पछिल्लो दिनको अघिल्लो दिन बनाएर नवमीको पूजन गर्नु भनेर बताइएको छ। भक्तवत्सल भगवानको जय। भक्त महानुभावहरू, यसरी रामनवमीको विशेष पर्व यहाँ मसँग पञ्चाङ्ग पनि छ। 2081 सालको यहाँहरूलाई जानकारी गराउँ। पञ्चमी 5 गते बुधबारका दिन नवमी, रामनवमी व्रत, राम जयन्ती, श्रीराम यात्रा, यी सम्पूर्ण कार्यहरू गर्नु गराउनु, उत्सव मनाउनु, श्रीराम जय राम जय जय राम भनेर भजन कीर्तन गर्नु, यिनै शब्दावली सहित भक्त महानुभावहरू आजको यो बसाइबाट यहाँहरूका बीचमा छुट्टिन्छु। नयाँ नयाँ जानकारीहरू तपाईँहरूका बीचमा प्रस्तुत हुने नै छन्। तबसम्मका लागि बिदा दिनुहोस्। ओम।